होइन, यति ठुलो कटौरामा चिया चाहिँ किन खाएको सोच्नु भएको होला, के कारणले खाए त्यो चाहिँ एकछिन पछाडि भन्ने छु। अनि यत्रो धेरै मान्छेहरूको भिडमा म कहाँ गएकी थिएँ होला त? आउनु साथीहरू, आजको मेरो दिन कसरी बित्यो हेरौँ है त। आजको दिन भन्दा पनि साथीहरू, यो भिडियो क्लिपहरू चाहिँ सबै हिजोको हो अनि यो भिडियो पनि हिजोको नै हो, तर भोइस कभर गरेर चाहिँ आज हाल्दैछु, हिजो चाहिँ टाइम नै पाएन। बिहान उठ्ने बित्तिकै चाहिँ भैँसीको लागि चारा काटेर यो चिलो मिसाएर भैँसीलाई खुवाउने तयारी गर्दैछु। भैँसीको लागि चारा काटेको भिडियो चाहिँ बनाइन, किन भन्दाखेरिमा हिजो म बिहान अलि हतारमा थिएँ। त्यस्तो हतार चाहिँ के को भन्दाखेरिमा हिजो चाहिँ हाम्रो गाउँमा सरसफाइ अभियान राखिएको थियो, त्यही भएर। अनि अरू दिनको भन्दा चाहिँ हिजो मैले अलि फरक तरिकाले काम गर्नु परिरहेको थियो क्या, एकदम हतार हतारमा। बिहान चाहिँ जति छिटो उठे पनि मलाई यो भैँसीको लागि चारा काट्न, भैँसीलाई खुवाउन चाहिँ 1-1.5 घण्टा लागि नै हाल्छ। अनि सरसफाइ अभियानमा चाहिँ 7 बजेदेखि चाहिँ सबैजनाले उपस्थित हुनै पर्ने भन्नुभएको थियो के, त्यही भएर चाहिँ यस्तो हतार हतारमै काम गरेँ। अनि भैँसीलाई चारा हालिसके पछाडि चाहिँ यता बढालेर आफू चाहिँ फ्रेस भएर नास्ता पकाउनतिर लागेँ। म नास्ता पकाउने बेलामा चाहिँ घर नजिकैको आन्टीहरू चाहिँ जाने टाइम भयो, छिटो आ भन्दै हुनुहुन्थ्यो कि। अनि म यस्तो हतारमा थिएँ कि खाली पेट जाऊँ भने पनि भएन, 11 बजेतिर छुट्टी हुन्छ भन्नुभएको थियो, त्यो बेलासम्म त भोक लागिहाल्थ्यो। अनि हतार हतारमै भए पनि चिया रोटी त खाएरै जान्छु भनेर चिया खानतिर लागेँ होइन। चिया चाहिँ फेरि यस्तो गरम थियो क्या, अनि छिटो छिटो चिसो होला भनेर चाहिँ मैले यति ठुलो कटौरामा हालेर खाएँ। ठुलो कटौरामा हालेर मात्र कहाँ हुन्छ र है, एकछिन त चिया सेलाउनलाई टाइम लाग्छ। मलाई चाहिँ यस्तो हतार थियो के, तातै भए पनि फुक्दै खाँदै गरेँ। अनि म चाहिँ हत्तपत्त नास्ता खाएर गएँ त्यहाँ सरसफाइ अभियानमा। म त्यहाँ पुग्ने बेलासम्म चाहिँ कति धेरै मान्छे आएर पनि सफाइ गर्दै हुनुहुन्थ्यो। अब मैले घरमा मात्रै काम गरेको भिडियो कति राख्नु है, यस्तो ठाउँमा गएको त राख्नै पर्यो। म चाहिँ काम गर्न छोडेर सुरुमा चाहिँ भिडियो बनाउनतिर लागेँ, पछि गएर काम गर्छु, काम गर्ने बेलामा चाहिँ भिडियो लिन अलिक गाह्रो हुन्छ भनेर सुरुमै भिडियो क्लिपहरू लिन थालेँ। त्यहाँ सरसफाइ गर्ने बेलामा चाहिँ गाउँभरिकै मान्छेहरू आउनु भएको थियो, तर मैले सबैलाई चाहिँ भिडियोमा ल्याएन। सबैजनालाई भिडियोमा नल्याउनुको कारण चाहिँ अब कतिपयलाई मन पर्दैन नि त यसरी भिडियोमा आउन, त्यही भएर चाहिँ मैले देखाएन। अनि जतिजनाले चाहिँ हुन्छ हामीलाई देखाऊ भन्नुभएको थियो, उहाँहरूसँग चाहिँ मैले भिडियो क्लिपहरू लिएँ। अनि भिडियो बनाइसके पछाडि म पनि लागेँ काम गर्नतिर। अनि अरूहरूलाई चाहिँ काम गरेको देखाएँ, आफ्नो नदेखाउने त कुरै हुँदैन। अब देखाएको ठाउँमा चाहिँ हजुरहरू कतिजनाले चाहिँ बुझ्नुहुन्छ होला, नबुझ्नेहरूले फेरि त्यहाँ काम गरेको ठाउँमा पनि भिडियो बनाउने हो भन्नुहुन्छ होला। बनाउने हो, मेरो कामै यही हो, म चाहिँ देखाउँछु। फेरि सबैजनालाई सोधेरै सहमतिमै भिडियो बनाएको हो मैले। अनि लास्ट लास्टतिर सरसफाइ गरिसके पछाडि मैले मेरो क्यामराम्यानलाई यता सबैजनालाई देखाइदिएँ नि त, अब लास्ट हो घर जाने बेला भने होइन। तर त्यो बेला चाहिँ क्यामराम्यानले उल्टा बुझेछ कि मलाई मात्र देखाइदिएको रहेछ। त्यो बेला चाहिँ मलाई थाहा नै भएन, म आफ्नै तालमा काम गरिरहेको थिएँ। अनि अहिले भिडियो एडिट गर्ने बेलामा चाहिँ सबै मान्छेलाई देखाएको नै रहेनछ कि मलाई मात्र देखाएकी रहेछ। अनि त्यहाँबाट आइसके पछाडि चाहिँ यस्तो गर्मी भइरहेको थियो कि मैले चाहिँ आफू नुहाएँ, अनि त्यो सँगसँगै छोरीको कपडाहरू पनि धोएँ।